यी दिनहरूमा परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। हालेलुया! प्रभुलाई धेरै धेरै धन्यवाद। मण्डली, परम प्रभुले डाइनामिक चर्चमा जागृति ल्याउँदै हुनुहुन्छ। हालेलुया! प्रभुको एकजना प्रभुको दासले भनेका छन्, प्रार्थनाले तब मात्र काम गर्छ जब मानवीय क्षमताहरू सकिन्छ, जब हामीसँग कुनै उपाय हुँदैन नि, अनि बल्ल प्रार्थनाले काम गर्छ। हालेलुया! स्मिथ विगल्सवर्थ भन्ने एकजना प्रभुका दास, महान प्रचारक इङ्ल्यान्डको हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ प्लम्बरको काम गर्ने व्यक्ति। प्लम्बरको काम गर्दै गर्दाखेरि एक दिन कस्तो भयो भने सङ्गतिमा बस्दै गर्दाखेरि उहाँ चाहिँ पवित्र आत्माले भरिनु भयो र अन्य भाषामा उहाँ प्रार्थना गर्न लाग्नुभयो। अनि उहाँको जीवनमा पवित्र आत्माको अभिषेक उहाँमा भरिनु भएपछि के भयो भन्दाखेरि उहाँले प्लम्बरको काम छोडिदिनु भयो। परमेश्वरले उहाँलाई भन्नुभयो, छोरा अब तैँले मेरो सेवा गर्नुपर्छ। स्मिथ विगल्सवर्थ बोल्नलाई त्यति जान्ने मान्छे पनि थिएन, पढे लेखेका मान्छे पनि थिएनन्। उनले के भने भने, प्रभु म हाजिर छु। हालेलुया, म हाजिर छु। प्रियहरू, एक दिन उहाँ चाहिँ एउटा ट्रेनमा, रेलमा चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो। यात्रा गर्ने क्रममा के भयो भन्दाखेरि त्यहाँ त्यति बेलाको त्यो ट्रेनभित्र बस्ने सिटहरू, प्यासेन्जरहरू पनि हुन्थ्यो र सुत्ने छुट्टै कोठा हुन्थ्यो। अनि उहाँ चाहिँ सिटमा बसेर चुपचाप आफ्नो झोलाबाट बाइबल निकालेर चाहिँ बाइबल पढ्न थाल्नुभयो। बिस्तारै, अरूलाई डिस्टर्ब हुन्छ भनेर झोलाबाट बाइबल निकालेर मनमनै बाइबल पढ्नुभयो। एकछिनपछि शान्त हुनुभयो, बाइबल बन्द गर्नुभयो अनि मनमनै प्रार्थना गर्नुभयो। त्यसपछि रेस्ट गर्ने टाइम भयो। अनि उहाँ चाहिँ आफ्नो रुममा चाहिँ ढोका खोलेर चाहिँ रुमभित्र गएर चाहिँ उहाँ आफ्नो बेडमा पल्टिनै लाग्नु भएको थियो। कसैले उहाँको ढोका नक गर्यो, ठक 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 ठक। ओ, मलाई मेरो पर्सनल रुममा नक गर्दैछ ढोका। उहाँ अचम्मित हुनु, को हो त्यसरी, कोही पनि चिनेको छैन यहाँ वरिपरि, म यहाँ छु, कसरी के भयो कि? उहाँले जब ढोका ओपन गर्नुभयो, खोल्नुभयो, एकजना व्यक्ति आँखाभरि आँसु लिएर उभिएर बसिरहेको थियो, काम्दै, यसरी काम्दै। जब त्यो व्यक्तिले स्मिथ विगल्सवर्थलाई देख्नुभयो, अनि उहाँले के भन्नुभयो भन्दाखेरि, तपाईँ को हुनुहुन्छ? तपाईँले आफ्नो झोलाबाट पुस्तक निकाल्नुभयो, तपाईँले चुपचाप पुस्तक पढ्नुभयो, तपाईँले आँखा बन्द गर्नुभयो, चुपचाप प्रार्थना गर्न लाग्नुभयो। जब तपाईँले आँखा बन्द गर्नुभयो र प्रार्थना गर्न लाग्नुभयो, मेरो हृदयमा यति साह्रो डर आयो। मैले मेरो पापलाई देख्न थालेँ, मेरो गल्तीहरूलाई देख्न थालेँ, मेरो मिस्टेकहरूलाई देख्न थालेँ, मैले पश्चाताप गर्न थालेँ। हे तपाईँ को हुनुहुन्छ? हे महाशय, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म मेरो पापबाट फर्किन चाहन्छु। हालेलुया! मण्डली सुन्नुहोस्, स्मिथ विगल्सवर्थ चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? परमेश्वरको अभिषेकमा भरिएर हुने व्यक्ति। उहाँले कुनै प्रचार गर्नु भएन, कुनै पनि सुसमाचार सुनाउनु भएन, तर जब उहाँ प्रार्थना गर्न लाग्नुभयो, बाइबल पढ्न लाग्नुभयो, परमेश्वरको उपस्थितिले त्यहाँ बसेका व्यक्तिहरूको हृदयमा काम गर्न थाल्यो। त्यो व्यक्ति उभिरहेको थियो, त्यति नै बेला त्यहाँ भएका सबैजना उठेर आएर स्मिथ विगल्सवर्थलाई के भन्छन् भन्दाखेरि, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्, तपाईँले त्यहाँ प्रार्थना गर्दा हाम्रो हृदयमा काम भयो, हामीले आफ्नो मिस्टेकहरू, गल्तीहरू देख्न थाल्यौँ, हामी पनि येशूलाई पछ्याउन चाहन्छौँ। हालेलुया! मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, स्मिथ विगल्सवर्थको जीवनबाट नि परमेश्वरले 10 जना भन्दा बढी मृत व्यक्तिहरूलाई जीवित पार्नु भएको छ। हालेलुया! तपाईँहरू हामीहरू यो संसारमा त्यतिकै छैनौँ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको दिन के तपाईँले मेरो जीवनमा त त्यो पवित्र आत्माको अभिषेक भइरहेको छ? मण्डली, अब हामी जाग्ने बेला आएको छ। हालेलुया! ओ प्रियहरू, म उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिले नै मान्छेको जीवनलाई परिवर्तन गर्छ। हालेलुया! परमेश्वरको उपस्थितिले मान्छेको जीवनमा अद्भुत काम गर्छ प्रियहरू। ओ तपाईँ र म यहाँ ताली बजाएर भजन गाउनको लागि मात्रै छैन, मानिसहरूको जीवनमा त्यो आशिष र ढोका खोल्नको लागि परमेश्वरले तपाईँलाई मलाई चुन्नु भएको छ। हालेलुया! प्रियहरू, जब म परमेश्वरको उपस्थितिमा आउँदछु, तपाईँलाई म एउटा, तपाईँ जति पनि म जहाँ जहाँ परमेश्वरले मलाई पठाउनुहुन्छ, जब म मानिसहरूलाई देख्छु नि, हेर्छु नि, मैले उनीहरू उहाँहरूभित्र भएको अभिषेकलाई देख्छ। हालेलुया। तपाईँभित्र त्यो कुरालाई मैले देख्नेछु प्रियहरू। जाग्नुहोस्, अब उठ्नुहोस् मण्डली। अब हामी मात्रै आराधना गर्ने होइन, हामी सबै आराधना गर्ने। अब यो देश हल्लिनुपर्छ परमेश्वरको उपस्थिति। हालेलुया। शक्तिशाली अभिषेक रिभाइभल आउँदैछ। थुप्रै प्रोफेटहरू, अगमवक्ताहरूले यो देशमा, यो नेपाल देशको लागि थुप्रै अगमवाणी गर्नुभएको छ। अब यो देशमा जागृति आउँदैछ प्रियहरू। हालेलुया। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? अब हस्पिटलहरू रित्तिनुपर्छ। हालेलुया। जेलहरू रित्तिनुपर्छ प्रियहरू। हरेक आमाहरू अहिले ड्रग एडिक्ट भएर छोराछोरी यति दुःख दिइरहेका छन्। अब हरेक ड्रग एडिक्टहरू सुध्रेर चर्चभित्र आउनुपर्छ। हालेलुया। त जस्तो व्यक्तिहरू मरेर हिँडेको व्यक्तिलाई अब जीवनलाई भेट्नुपर्छ, येशूलाई भेट्नुपर्छ। हालेलुया, हालेलुया। रबा शेखेटेलेका प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। आज म हप्ताभरि, मलाई पहिल्यैदेखि थाहा थियो आजको दिन तपाईँको बिचमा परमेश्वरको वचन लिएर जानुपर्छ। म एकदम तयारीको साथ बाइबल पढेर मैले एकदम भयङ्कर प्रभुसँग समय बिताएर मैले नोटहरू बनाएँ। तर थाहा छ के भयो? आज बिहान 4 बजे परमप्रभु मसँग बोल्नुभयो। उहाँले भन्नुभयो, यो वचन मेरो मण्डलीले लिएर जाऊ, मेरो छोराछोरी कहाँ लिएर जाऊ। हालेलुया। ओ प्रियहरू, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा एकदमै आवश्यक छ। दुनियाँमा सबैभन्दा शक्तिशाली व्यक्ति त्यो होइन जससँग बम, बारुद, गोलाबारी होइन, धेरै गनहरू, बन्दुक छ, अलिक हात हतियार छ, त्यो व्यक्ति बलियो होइन। बलियो र शक्तिशाली त्यो व्यक्ति हो जससँग परमेश्वरको उपस्थिति छ। हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ? जब हामी तिनजना व्यक्ति दार्जिलिङ गयौँ, जुन चर्चमा हामीले वचन बोल्नुपर्ने थियो, जुन चर्चमा हामीले प्रार्थना गर्नुपर्ने थियो, यस्तो शक्तिशाली अभिषेक प्रभुले त्यो ठाउँमा गर्नुभयो। प्रियहरू, आउँदै गर्दाखेरि नि पास्टर बाले हामीले तिनैजना अँगालो हालेर उहाँले रोएर यति साह्रो तोडिनु भयो। उहाँले भन्नुभयो, हाम्रो मण्डलीमा जागृति आएको छ। हालेलुया। प्रियहरू, तपाईँ हाम्रो जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्न चाहनुहुन्छ। मान्छेलाई मार्ने, ध्वस्त पार्ने, भत्काउने, तहस नहस गर्ने कुरा शक्तिशाली होइन प्रियहरू। मान्छेको जीवन मात्रै शक्तिशाली, त्यो चाहिँ भत्केकोलाई पनि जोड्ने चाहिँ शक्तिशाली कुरा हो। हालेलुया। बिग्रिएको कुरालाई बनाउने शक्तिशाली कुरा हो। त्यो चाहिँ परमप्रभु परमेश्वरको उपस्थिति मात्रै छ प्रियहरू। शक्तिशाली त्यो होइन जसले लडाउँछ, शक्तिशाली त्यो जसले लडेकोलाई पनि उठाउँछ। हालेलुया। अब तपाईँलाई हामी लडेकोलाई उठाउने मानिसहरू प्रियहरू। हालेलुया। परमेश्वरले खोज्दै हुनुहुन्छ विश्वासीका व्यक्तिहरू। लडेकोलाई उठाउनको लागि रेभरेन्ड चाहिँदैन प्रियहरू, ठुल्ठुलो पदहरू चाहिँदैन प्रियहरू। परमप्रभु परमेश्वरले तपाईँलाई पनि चलाउन सक्नुहुन्छ। हालेलुया। रिसिभ गर्नुहोस् प्रियहरू। यूहन्ना 11 अध्यायमा तपाईँले हेर्नुभयो भने लाजरसलाई जीवित हो भनेर प्रभुले भन्नु भएन। तपाईँले हेर्नुभयो 38 वर्षको पक्षघाती त्यहाँ लडिरहेको पक्षघातीलाई तिमी निको हौ भनेर उहाँले भन्नु भएन। 12 वर्षसम्म रगत बोक्ने स्त्रीलाई ओ तिम्रो रगत बन्द भइजाऊ भनेर उहाँले भन्नु भएन। तर सबैभन्दा त्यहाँ एउटा अचम्मको घटना के गरेको छ भन्दाखेरि सबैभन्दा शक्तिशाली काम चाहिँ के भएको छ? उहाँको उपस्थितिले भएको छ। हालेलुया। सबै चङ्गाई र छुटकाराको स्रोत, सबै आशिषको स्रोत उहाँको उपस्थिति हो प्रियहरू। आज परमप्रभु यस ठाउँमा तपाईँ र मलाई भेट्न चाहनुहुन्छ। हालेलुया। उहाँको उपस्थिति तपाईँ र मेरो जीवनमा छ। तपाईँ र म झुक्किएर यहाँ छैन, म पनि झुक्किएर टाइम पास गर्नलाई होइन। परमप्रभुले तपाईँ र मलाई यही उद्देश्यको लागि जोड्नु भएको छ। हालेलुया। प्रभुको उपस्थितिमा चङ्गाई छ, छुटकारा छ, आशिष छ प्रियहरू, विजय छ, उन्नति छ, सफलता छ। परमेश्वरको उपस्थितिले निको मात्रै पार्दैन, परमेश्वरको उपस्थितिले हामीलाई चङ्गाई मात्र दिँदैन, परमेश्वरको उपस्थितिले हामीलाई जागृति मात्र दिँदैन, परमेश्वरको उपस्थितिले भत्केको कुरालाई पनि जोड्छ, बिग्रिएको कुरालाई पनि बनाउँछ। हालेलुया। नहेम्याह 2:20 मा प्रिय तपाईँले पढ्नुभयो भने त्यहाँ यस्तो लेखेको छ, म पढिदिन्छु, सुन्नु होला। तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ, हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ, तर यरूशलेममा तिनीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन। फेरि यतिखेर नहेम्याहको यहाँ एकजना व्यक्ति खडा भएको छ। त्यहाँ के छ भन्दाखेरि यरूशलेमको मन्दिर र पर्खालहरू ध्वस्त पारिएको छ, सबै भत्किएको छ, परमेश्वरको मन्दिर तहस नहस पारिएको छ। प्रियहरू, नहेम्याह र उनका मानिसहरूले परमप्रभु परमेश्वरको मन्दिर र यरूशलेमको भत्केको पर्खालहरूलाई निर्माण गर्नको लागि परमप्रभुले उहाँको उपस्थिति खडाउनु भयो।
परमेश्वरको उपस्थितिले पनि जोडिन्छ। हालेलुया। डाइनामिक चर्चलाई परमप्रभुले जोड्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ प्रियहरू। हालेलुया। यरूशलेमको भत्केको पर्खाल, हराएको महिमा परमेश्वरको उपस्थितिले ल्याएको थियो प्रियहरू। अब तपाईँको जीवनमा त्यो परमेश्वरको उपस्थितिले तपाईँको परिवारलाई पनि आशिषित बनाउँदैछ। हालेलुया। तपाईँ मात्र आशिषित हुनुहुन्न, तपाईँद्वारा अरू पनि आशिषित हुनेवाला छन्। हालेलुया। ओ कस्तो हुन्छ भने कहिलेकाहीँ जुन पर्खाल बन्नुपर्छ त्यो पर्खाल चाहिँ ढल्छ प्रियहरू, तर जुन पर्खाल ढल्नुपर्छ त्यो चाहिँ बन्छ। तर आज ढल्नुपर्ने पर्खाल, निराशाको पर्खाल, अशान्तिको पर्खाल, ऋणको, रोगको, बाधाको, हरेक कुराको पर्खाल हो। तर दुष्टले त्यो पर्खाललाई बनाएर हामीले बनाउनु पर्ने परमेश्वरको उपस्थितिको पर्खाललाई ढाल्न खोजिरहेको छ। यहाँ चाहिँ के भएको छ? नेहेमियाको समयमा परमप्रभुको मन्दिरको पर्खाल ढालिएको छ। हो प्रियहरू, तपाईँको जीवनमा कस्तो पर्खाल ढलिरहेको छ? तपाईँको जीवनमा दुष्टले कस्तो कुराको पर्खाल निर्माण गरिरहेको छ? त्यो पर्खालले धेरै पटक हामीलाई परमेश्वरको उपस्थितिमा जानदेखि रोक्छ। तर परमेश्वरले तपाईँको त्यो पर्खाललाई पनि तोड्दै हुनुहुन्छ। हालेलुया। म उत्साह, यो प्रोफेटिक वचन हो प्रियहरू। तपाईँले यो वचन सुन्दा सुन्दै तपाईँको जीवनमा काम हुन्छ। हालेलुया। यो वचन सुन्दा सुन्दै तपाईँको परिवारमा काम हुन्छ। यो वचन सुन्दा सुन्दै मण्डलीमा जागृति आउँछ प्रियहरू। हालेलुया। मलाई धेरैले मेसेज गर्नुहुन्छ यी दिनहरूमा, धेरैले मेसेज गर्नुहुन्छ, पास्टर बा, पास्टर बा। अस्ति एकजना बहिनी हुनुहुन्थ्यो, रुँदै रुँदै मलाई फोन गर्नुभएको थियो भिडियो कलमा। भन्नुहुन्थ्यो, पास्टर बा, मेरो गर्भ रोकिएको धेरै वर्ष भयो, धेरै उपचार गरेँ, धेरै खर्च गरेँ। मैले भने परमप्रभुले तपाईँको गर्भ खोलिदिनुहुन्छ। उहाँले मलाई अस्ति मेसेज गर्नुभयो, पास्टर बा मेरो गर्भ खोलिएको छ। हालेलुया। परमप्रभुमा असम्भव केही छैन। पर्खाल बनेको थियो के को? दुष्टको। तर परमप्रभुले त्यो पर्खाललाई ढालिदिनु भयो। अब के को पर्खाल बन्नु पर्थ्यो? विश्वासको पर्खाल बन्यो। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। तर हाम्रो जीवनमा ढलेको पर्खाल र प्रार्थनाको पर्खाल नै विश्वासको पर्खाल धेरै पटक दुष्टले ढलाउन खोज्छ प्रियहरू। नेहेमियाले के गरे त्यति बेला भन्दाखेरि परमप्रभु परमेश्वरको उपस्थितिलाई खोजे। हालेलुया। नेहेमियाले उपवास बसेर रोएको छ, प्रार्थना गरेको छ प्रियहरू। नेहेमियाले सोच्ने हो भने, हेर्ने भने ऊ दरबारमा एउटा राजाले दाखमद्य टक्राउने एउटा सेवक हो। उसले चाहेको भने असल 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 इन्जिनियरहरू, एकदम भवन बनाउने निर्माण गर्ने व्यक्तिहरूलाई उहाँले खोज्न सक्नुहुन्थ्यो, राजासँग अनुरोध गर्न सक्थ्यो। तर उसले के गर्यो? यो कुरा चाहिँ के गर्यो? प्रभुसँग भन्न थाल्यो, परमेश्वरसँग भन्न थाल्यो। हालेलुया। प्रार्थना र उपस्थितिले चाहिँ नेहेमिया चाहिँ धुरु धुरु रोएको छ प्रियहरू। हो, नेहेमिया तपाईँले 3 अध्यायको 4 हेर्नुभयो भने नेहेमिया चाहिँ परमप्रभुको उपस्थितिमा प्रार्थनासहित उपवाससहित धुरु धुरु रोएको छ। भत्केको कुराहरू जोड्ने काम बाहिर योजनाबाट होइन प्रियहरू, परमेश्वरको उपस्थितिमा घुँडा टेकेर सुरु हुँदछ। हालेलुया। तपाईँको जीवनमा के कुरा भत्किँदैछ प्रियहरू? ओ नरुनुहोस्, अब उठ्नुहोस्, घुँडा टेक्नुहोस्, प्रभुसँग भन्नुहोस्, परमेश्वरले जोडिदिनुहुन्छ। हालेलुया। जब हामी उहाँको उपस्थितिमा रहन्छौँ, उहाँले हाम्रो भत्केको परिस्थितिहरूलाई सम्हाल्न सुरु गर्नुहुन्छ प्रियहरू। हो, जब हामी उहाँको उपस्थितिमा रहन्छौँ, उहाँले बिग्रिएका परिस्थितिहरूलाई बनाउन सुरु गर्नुहुन्छ मण्डली। म उत्साह दिन चाहन्छु, किनभने जहाँ परिस्थिति भत्किन्छ प्रियहरू, त्यहाँ परमेश्वरको हात छ। ओ हालेलुया। जहाँ परिस्थिति भत्किन्छ, जहाँ परिस्थितिले बिगार्छ, त्यहाँ परमेश्वरको भलो हात प्रकट हुन्छ। हालेलुया। तपाईँको जीवनमा, तपाईँको परिवारमा निराश नहुनुहोस्। के कुरा भत्किएको छ निराश नहुनुहोस्। परमप्रभुको हात तपाईँको जीवनमा छ, तपाईँको परिवारमा। ओ परमप्रभुले तपाईँलाई अब बनाउँदै हुनुहुन्छ। हालेलुया। जब नेहेमियाले राजासँग बिदा मागेर यरूशलेमको पर्खाल निर्माण गर्नलाई उनी फर्किए प्रियहरू, उनले एउटा कुरा भनेका छन्। नेहेमिया 2:18 तपाईँले हेर्नुभयो भने त्यहाँ उनले के भनेका छन् भने, मेरा परमेश्वरको कृपालु हात म माथि थियो। हालेलुया। मेरो परमप्रभु परमेश्वरको कृपालु हात म माथि थियो। प्रियहरू, निर्माणको क्रममा त्यति बेला धेरै विरोधहरू आएको छ उसलाई। मानिसहरूले अहिले धम्की दिएको छन्, गिल्ला गरेको छन्, तर नेहेमिया डराएनन्, किनभने उनीसँग चाहिँ परमेश्वरको उपस्थिति थियो। आमेन। नेहेमिया भन्छ, स्वर्गको परमेश्वरले हामीलाई सफल तुल्याउनुहुन्छ। हालेलुया। 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ एक एक मानिसहरू त्यहाँ भेला भएर एक आएर परमेश्वरको मन्दिर, परमेश्वरको पर्खालहरू निर्माण गर्न थाले, यरूशलेमको पर्खालहरू निर्माण गरेका थालेका छन्। प्रियहरू, सबैले आफ्नो तर्फबाट भत्केको कुराहरू जोड्न र बनाउन थालेका छन्। हालेलुया। जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँछ नि प्रियहरू, मण्डलीमा आउँछ नि, परिवारमा आउँछ नि, त्यहाँ विरोचन विभाजन होइन, एकता हुन्छ। हालेलुया। भत्केको सम्बन्धहरू बन्न सुरु हुन्छ। जब भत्केको सम्बन्ध बन्न सुरु हुन्छ, एकता आउँछ। जब एकता आउँछ, भत्केको पर्खालहरू निर्माण सुरु हुन थाल्छ। हालेलुया। जुन वर्षौँदेखि भत्किएको थियो, तपाईँलाई म उत्साह दिन चाहन्छु। त्यहाँ बहिनीहरूले, अरू शत्रुहरूले के भनेको छन्? स्याल उफ्रँदा पनि त्यो पर्खाल ढल्थ्यो भनेर हा गिल्ला गरेका छन्। तर त्यो वर्षौँदेखिको भत्केको पर्खालले उनीहरूले 51 दिनमा बनाएर देखाए। हालेलुया। बेबिलोनको राजा नबुकदनेसर भन्ने एकजना व्यक्ति छन्, उनले ईसापूर्व 586 चाहिँ त्यो सबै यरूशलेमको पर्खाल भत्काएका थिए। तर त्यो समयदेखि तपाईँले नेहेमिया त्यो ठाउँमा गएर बनाउने मितिलाई तपाईँले हेर्नुभयो भने 141 वर्ष हुन्छ। 141 वर्षमा पनि नभएको पर्खाललाई 51 दिनमा उनीहरूले बनाएर देखाए। हालेलुया। किनभने उनीहरूको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति थियो। प्रियहरू, तपाईँको बिजनेस व्यापार, तपाईँको भत्किएको जीवन, आत्मिक जीवन, आर्थिक क्षेत्र, भौतिक क्षेत्र, के कुरा भत्किएको छ निराश नहुनुहोस्। परमेश्वरको उपस्थिति त्यो कुरालाई बनाउँदछ। हालेलुया। 141 वर्षसम्म कसैले त्यो पर्खाल बनाउन सकेको थिएन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। नेहेमियाले 51 दिनमा ती मानिसहरू, ती मण्डली, ती इजरायलीहरू मिलेर बनाए। प्रियहरू, म उत्साह दिन चाहन्छु। त्यो एउटा केवल ढुङ्गा र माटोले बनेको एउटा पर्खाल मात्रै थिएन प्रियहरू, त्यहाँ चाहिँ उनीहरूको इज्जत र सुरक्षाको सवाल थियो। परमप्रभुले उनीहरूको गुमेको महिमालाई फर्काएर ल्याउनु भयो। प्रियहरू, शत्रुको हार भयो। तपाईँले नेहेमिया 6 अध्यायको 16 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको, जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने, के कुरा भन्दा पर्खाल निर्माण भएको कुरा सुने, तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भन्ने तिनीहरूले चाल पाए। हालेलुया। अब हामीले इजरायलीहरू केही पनि गर्न सक्दैनौँ, किनभने उनीहरूको जीवनमा चाहिँ अब के छ? परमेश्वरको उपस्थिति छ। प्रियहरू, दुष्टले हाम्रो मन्दिरलाई भत्काउन खोज्छ, हाम्रो पर्खालहरूलाई भत्काउन खोज्छ, हाम्रो परिवारहरू, हाम्रो आत्मिक जीवनलाई भत्काउन पार्न खोज्छ, त्यो पर्खालहरूलाई ढाल्न खोज्छ। जुन दिन परमेश्वरको उपस्थिति तपाईँले मेरो जीवनमा सुरु हुन्छ नि, दुष्टहरू डराउन थाल्छ, दियावलस डराउन थाल्छ, काम्न थाल्छ। हालेलुया। तपाईँको जीवनको कुन भाग भत्किएको छ प्रियहरू? परमप्रभु तपाईँको भत्किएको कुरालाई जोड्न चाहनुहुन्छ। नहेमिया जस्तै परमेश्वरको उपस्थितिमा जानुहोस् प्रियहरू। मण्डलीमा तपाईँलाई उत्साह दिन चाहन्छु। त्यहाँ के रहेको छ? तपाईँले 4 अध्यायको 17 पद हेर्नुभयो भने उनीहरूले एउटा हातमा हतियार, अर्को हातमा औजार लिएर मन्दिरको पर्खाल निर्माण, किन शत्रुले आक्रमण गर्छ भनेर। नहेमियाका मानिसहरूले त्यही गर्छन्, एउटा हातमा हतियार, अर्को हातमा औजार लिएर मन्दिर निर्माण गरेका छन्। परमेश्वरको उपस्थितिले हामीलाई काम गर्ने हतियार वचन, परमेश्वरको वचन। हालेलुया। शत्रुसँग लड्ने शक्ति के हो? पवित्र आत्माको शक्ति। हालेलुया। जब परमेश्वरको वचन र पवित्र आत्माको उपस्थितिमा उभिएर तपाईँले म जिउन सुरु गर्छौँ, भत्केको कुरा निर्माण गर्न सुरु गर्नुहुन्छ परमेश्वरले। हालेलुया। वर्षौँदेखिको किन नहोस्, तपाईँको जीवनमा के कुराको खाँचो छ प्रियहरू? के कुरा भत्किरहेको छ? सायद तपाईँको जीवनमा डक्टरले भनेको छ अब कुनै उपाय छैन, अब तपाईँको जीवनमा भनेको छ ऋणहरूको बाधाहरू बन्दैन, अब केही उपाय छैन। परमप्रभुले सबै कुरा जुटाउन सक्नुहुन्छ। हालेलुया। बनाउन सक्नुहुन्छ। भत्केको पर्खालले निराशालाई देला, भत्केको पर्खालले तपाईँको अशान्ति देला, ओहो अब हुन सक्दैन मेरो जीवनमा यो कुरा, मेरो परिवारमा, मेरो सेवकाईमा हुन सक्दैन भन्ने कुरा देला। तर परमेश्वरको उपस्थितिले आशा र पुनर्निर्माण दिन्छ। हालेलुया। नहेमियाको परमेश्वर तपाईँले मेरो पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँको जीवनको भत्केका पर्खालहरूलाई फेरि बनाउन चाहनुहुन्छ प्रियहरू। तपाईँको अपमानलाई, तपाईँको गुमेको महिमालाई परमेश्वरले फर्काउन चाहनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिले मात्र त्यो कुरा सम्भव छ प्रियहरू। मण्डली, हामी कति धेरै डिग्री कलेज पढेको, कति जान्ने, कति ट्यालेन्ट, कति धन सम्पत्ति छ होइन, हामीसँग कति परमेश्वरको उपस्थिति छ। त्यो कुराले चाहिँ हाम्रो जीवनमा भत्केको कुरालाई जोड्ने काम गर्छ। हालेलुया। ओ प्रियहरू, म अर्को उत्साह दिन चाहन्छु। तपाईँ र म हामी आफ्नो परिवार, आफ्नो मण्डली मात्रै बनाउने विश्वासीहरू होइनौँ।
हामी अरूको भत्केको पर्खाल निर्माण गर्ने मानिसहरू हौँ। हालेलुया। यशैया 58:12 पदले भन्छ, तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्, तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूको निम्ति बाटो फेरि नयाँ बनाउनेहरू बनिनेछ। हालेलुया। मण्डली जाग्नुहोस्, आउँ उठाउँ अब आत्मामा। बाहिर संसार निहालेर हेर्नु भयो भने भताभुङ्ग छ, देश भताभुङ्ग छ, राजनीतिक अवस्था भताभुङ्ग छ, शैक्षिक क्षेत्र भताभुङ्ग छ, युवाहरूको जीवन, बेरोजगारहरू, अशान्ति, थुप्रै कुराहरू भत्किएको छ। अब तपाईँ र म चाहिँ बनाउने मानिसहरू। हालेलुया। तपाईँ र म जहाँ जहाँ जान्छ नि प्रियहरू, त्यहाँ भत्किएको कुराहरू बनिनुपर्छ। तपाईँले जुन ठाउँमा पाइला टेक्नुहुन्छ त्यो आशिष आउनुपर्छ। हालेलुया। त्यो अभिषेक आउनुपर्छ, त्यहाँ चङ्गा र छुटकारा आउनुपर्छ। प्रियहरू, जवानहरू म उत्साह दिन चाहन्छु, यो मेसेज तपाईँहरूको लागि पनि हो। आज दुनियाँ एआईको टेक्नोलोजीको भरमा परेको छ। आजको युथहरू साइन्स टेक्नोलोजीमा डिपेन्डेन्ट छ प्रियहरू। अबको युथहरू चाहिँ परमप्रभुमा भरोसा गर्ने हुनुपर्छ। त्यो चाहिँ तपाईँलाई परमेश्वरले चुन्नु। यो पुस्ता छोराछोरीहरू परमप्रभुको अभिषेकलाई बोकेर हिँड्ने पुस्ता तपाईँलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। यशैयाले भने, प्रभु मलाई पठाउनुहोस्, म हाजिर छु। मेरो छोरा मेरो छोरी, म अर्को पटक आउँदाखेरि तपाईँभित्र परमेश्वरको महिमालाई म देख्न चाहन्छु, त्यो अभिषेकलाई देख्न चाहन्छु। मण्डली, हामी जुनसुकै मण्डलीका हौँ, फरक छैन, यो एउटै परमेश्वरको सन्तान हो। हो प्रियहरू, तपाईँहरूलाई मेरो धेरै माया छ, मेरो धेरै प्रार्थना छ, तपाईँहरूको जीवनमा नि त्यो अभिषेक आउनुपर्छ। हालेलुया। तपाईँले बोल्दै गर्दाखेरि मान्छेहरूको चोट निको हुनुपर्छ। तपाईँले प्रार्थना गर्दै गर्दा मानिसहरूको जीवनमा अभिषेक आउनुपर्छ। प्रियहरू, आज तपाईँ र म चाहिँ भत्केका मन्दिरहरू, पर्खालहरू निर्माण गर्ने मानिसहरू हो। यसले हामीलाई फरक पार्दैन तपाईँ कति पढेको, कति जान्ने, कति ट्यालेन्ट हो। परमेश्वरले हामी जस्तो निर्बल मानिसहरू पनि चलाउनुहुन्छ, किनभने उहाँको अनुग्रह हाम्रो दुर्बलतामा प्रकट हुन्छ। आज ज्ञानले सेवकाई गर्ने धेरै छन्, बुद्धिले सेवकाई गर्ने धेरै छन्, तर परमप्रभु आत्माले सेवकाई गर्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। मण्डली तपाईँ र म बन्नुपर्छ। आमा दिदीबहिनीहरू हामी घुँडा टेकेर नेहेमियाले जस्तै पर्खालको लागि प्रार्थना गर्ने रुने व्यक्तिहरू बन्नुपर्छ। प्रियहरू, आज संसार यति भताभुङ्ग छ प्रियहरू। हामी त आएर ताली बजाउँछौँ, गाउँछौँ, रमाउँछौँ, प्रभुले हालेलुया भन्छौँ, तर कहीँ न कहीँ मानिसहरूको जीवन झुन्डिरहेको छ रुखमा, विष पोइजन खाएर हस्पिटलमा घिटी घिटी भइरहेको छ। परमप्रभुले तपाईँ र मलाई त्यो जिम्मा दिनुभएको छ। मण्डली, निदाउने समय छैन, निदाउने समय छैन। अब चाहिँ मण्डली जाग्ने समय हो। हालेलुया। 141 वर्ष हिसाब गर्नुहोस्, 141 वर्षसम्म सबै मानिसहरूले त्यो भत्केको पर्खाललाई देखे, तर एकजना व्यक्ति, यस्तो व्यक्ति खडा भयो जसले त्यो भत्केको पर्खाललाई बनाउनको लागि खडा भयो। त्यो व्यक्ति थियो नहेम्याह। परमप्रभुले आज नहेम्याह जस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? निर्माण पर्खाल निर्माण गर्ने व्यक्तिले के भत्कियो भनेर हेर्दैन प्रियहरू, गुनासो गर्दैन, गनगन गर्दैन, बरु के बन्न सक्छ भन्ने भिजन दर्शनले देख्न सक्छ। हालेलुया। आज दर्शन देख्ने जवानहरू, म उत्साह भिजन, पैसा कमाउनु पर्छ हो है, हामी धेरै प्रशस्त सम्पन्नताले भरेको, उन्नतिले भरेको जीवन जिउनुपर्छ, तर त्यो भित्र नि परमेश्वरको उपस्थिति हुन आवश्यक छ। जब परमेश्वरको उपस्थिति बोकेर हिँड्नुहुन्छ प्रियहरू, सुसाइड गर्न लागेको मान्छेलाई तपाईँले हेर्दै गर्दाखेरि जीवनको आशा पनि भेट्छ। हालेलुया। तपाईँले वचन सुन्दै गर्दा, सुनाउँदै गर्दा मर्न लागेको व्यक्ति पनि जीवन भेट्छ, प्रभुले भेट्छ। प्रियहरू, आज मण्डलीमा दोष लगाउने व्यक्तिहरू होइन, मण्डलीलाई बनाउने व्यक्तिहरू प्रभु खोज्दै हुनुहुन्छ। डाइनामिक चर्च, तपाईँ र म अब यो मण्डली बनाउने व्यक्तिहरू हुनुपर्छ, गनगन गर्ने व्यक्ति होइन, के भत्कियो भनेर हेर्ने होइन, हामी कसरी बनाउन सक्छौँ भन्ने व्यक्तिहरू पनि आवश्यक छ। प्रियहरू, परमप्रभु तपाईँलाई त्यसको निम्ति यो ठाउँमा, यो भवनमा त्यसरी राख्नु भएको, बुझ्नुभयो? थुप्रो कुरा हुन आउँदैछ यो मण्डलीमा, धेरै अभिषेक बढ्दैछ प्रियहरू।
म त्यो कुराहरूलाई देख्दैछु, भिडहरूलाई देख्दैछु, मानिसहरूलाई देख्दैछु। तपाईँहरूको जीवनद्वारा त्यो अभिषेक परमेश्वर बगाउन चाहनुहुन्छ। जवानहरू, छोराछोरीहरू यहाँ बसेर गिटार बजाउँदै गर्दा, तपाईँले बजाउँदै गर्दा यहाँ मान्छे निको हुन सुरु हुन्छ। तपाईँले गाउँदै गर्दाखेरि मानिसहरूको जीवन टुटेको जीवन जोडिन सुरु हुन्छ। हामी जस्तो छौँ त्यसरी खडा हौँ। हामीसँग जे हतियार छ, जे वरदान छ, जे गिफ्ट छ प्रभुले दिनुभएको छ, त्यसलाई हामी थाहा गरेर अगाडि बढौँ। म उत्साह दिन चाहन्छु। नहेम्याह 141 वर्ष सबैले भत्किएको देख्यो मात्रै, तर बनाउने कोही पनि खडा भएन। नहेम्याह खडा भयो, धुरु धुरु भयो। म भन्छु, म यो पर्खाललाई बनाउँछु। आज हामी रोगी हुने होइन, रोगीलाई निको पार्नको लागि प्रभुले तपाईँलाई खडा गर्नुहुन्छ। हालेलुया! चङ्गाइ र छुटकारा तपाईँबाट पाउँछ प्रियहरू। त्यो चाहिँ परमेश्वरको उपस्थितिमा गएर हिँड्ने मण्डली। म उत्साह दिन चाहन्छु, हाम्रो सामर्थ्य, हाम्रो शक्ति, हाम्रो बल, बुद्धि, ज्ञानमा होइन, परमेश्वरको उपस्थितिमा। हालेलुया! परमेश्वरको उपस्थितिमा जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, उहाँले हामीलाई यस्तो बोझ हालिदिनुहुन्छ। पास्टर बाले नभने पनि मण्डलीमा गएर, रोड रोडमा गएर सुसमाचार सुनाउने। हालेलुया! मान्छेहरूलाई भेट्ने, प्रार्थना गर्ने, उत्साह दिने, जवानहरू आएर चर्च आऊ भन्नु नपरोस्, अब तपाईँले अरूलाई चर्च आऊ भन्ने व्यक्तिहरू तपाईँलाई। हालेलुया! परमप्रभुले आज नहेम्याह जस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ। मण्डली डाइनामिक चर्च, प्रभुको अभिषेकले भरेको चर्च हुनुपर्छ। मेरो धेरै प्रार्थना छ यो मण्डलीको लागि, यहाँको अगुवाजनहरूको, पास्टरको लागि, किन हामी एउटै टिम हो। म त्यहाँ सुनाकोटी ठेचोमा सेवकाई गर्छु, तपाईँले यहाँ गर्नुहुन्छ। जहाँ सेवकाई गरे पनि हामी परमेश्वरको महिमा, हालेलुया, परमेश्वरको राज्यको लागि हामी गर्दैछौँ प्रियहरू। हो, अब हामी एक हुनुपर्छ प्रार्थनामा, सेवामा, अभिषेकमा। यो ऋतुमा परमेश्वरले तपाईँलाई हामीलाई जोड्नु भएको छ। नहेम्याहले परमेश्वरको त्यो भत्केको मन्दिर पर्खाललाई निर्माण गर्न सके, किनभने उनी चाहिँ परमेश्वरसँग नजिक भएर बस्ने जिउने व्यक्ति थिए। तपाईँ र म शनिबार 2 घन्टा ताली बजाउने होइन, 24 सातौँ दिनै हरेक हप्ता, हरेक घन्टा, हरेक सेकेन्ड परमेश्वरसँग बस्ने। हालेलुया! परमेश्वरको निम्ति। हालेलुया! म मेरो प्रार्थना प्रियहरू, मेरो प्रार्थना मैले यही भन्छु, प्रभु, अब यो देशमा जागृति आउनुपर्छ। सुसमाचार बाहिरबाट आयो, अब जागृति यो देशबाट पाउनुपर्छ। हालेलुया! तपाईँ र म डाइनामिक चर्च अब ठुलो पालहरू तर्काउनुहोस्। अब परमेश्वरले तपाईँको जीवनमा ठुलो ठुलो काम गर्ने, ओ त्यो अभिषेकलाई बल दिनुहुन्छ। हालेलुया! मण्डलीमा धेरै पटक के भएको छ, पर्खाल मात्रै बनेको छ प्रियहरू। हामी पर्खाल मात्रै बनाउने होइन, ढोका बनाउने मानिसहरू, विश्वासीहरू। हालेलुया! दुष्टको कुरालाई छेक्ने पर्खाल होइन, पवित्र आत्माको शक्ति अभिषेकलाई खुला गरेर आउनुहोस् प्रभु, मण्डलीमा काम गर्नुहोस् भन्ने व्यक्तिहरू। हालेलुया! त्यो चाहिँ पवित्र आत्मा चाहिँ जहिले पनि ढोकाबाट आउनुहुन्छ, झ्यालबाट होइन। अन्त धेरै मण्डलीले पर्खालहरू बनायो, तर ढोका बनाउन बिर्स्यो प्रियहरू। त्यसैले प्रकाश 3:20 अनुसार जहिले पनि प्रभु ढोका ढकढकाउनुहुन्छ, मण्डलीको ढोका। कसैले मेरो आवाज सुनेर, मेरो स्वर सुनेर ढोका खोलिदियो भने म तिमीहरू कहाँ आउनेछु। मण्डली पर्खाल बनाउने मात्र होइन, पवित्र आत्मालाई स्वागत गर्ने मण्डली बन्नुपर्छ। हालेलुया! जति हामी परमेश्वरको पर्खाल बनाउँछौँ, जति हामी परमेश्वरको ढोका, परमेश्वरको लागि ढोका ओपन गर्छौँ, विरोध पनि आउँछ, मेरो जीवन पनि आउँछ। यो नहेम्याहको जीवनमा पनि आयो, धम्की पनि दियो, तर परमप्रभुले आफ्नो पर्खाल बनाएर छोड्नुभयो। हालेलुया! प्रियहरू, म उत्साह दिन चाहन्छु, हामी इतिहास पढ्ने विश्वासी होइन, इतिहास बनाउने विश्वासी हुनुपर्छ। हालेलुया! एक एक विश्वासी तपाईँ र म अब हरेक मण्डलीमा अब उठ्नुपर्छ। परमप्रभुले खोज्दै हुनुहुन्छ, के तपाईँ र म तयार छौँ? के तयार छौँ? यस प्रभु, म तयार छु भन्नुहोस् त। ज्यू प्रभु, म तयार छु। युट्युब हेर्नुहुने जति पनि भन्नुहोस्, म तयार छु। हालेलुया! हुन्छ, आफ्नो स्थानबाट हामी उठ्नेछौँ। यतिखेर म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु प्रियहरू।